ओली हो कि शेरबहादुर देउवा हो कि प्रचण्डज्यू हो कि, ठ्याक्क भनिदिनुहोस् आज।
रवि यहाँ केपी ओलीले त अब प्रचण्ड केपी ओलीले त नमस्ते हस्ते नमस्ते, अब बाई बाई गरेर छोडिदिएको, बाई बाई नै गरिदिएको, मौका नदिने।
ए बाई बाई नै गर्ने, मौका नदिने उहाँहरूलाई,
अब हामी अब स्वतन्त्रै भएर जाने, राम्रो स्वतन्त्रै भएर जाने, अब हामी यति हो।
स्वतन्त्र है, सर्लकै स्वतन्त्र।
यति।
अब के गर्छ त त्यो स्वतन्त्रले चाहिँ भन्छ क्या फेरि यतातिर।
के गर्छ अब बिस्तारै बिस्तारै हुन्छ नि भाइ, एकैचोटि त हुँदैन होइन। अब धेरै के भने नि अब एकैचोटि गरौँ भनेर त आत्तिएर भएन, अब बिस्तारै बिस्तारै हेर्दै जाऊँ, बिस्तारै बिस्तारै हुन्छ, हाम्रो समाधान हुन्छ।
हुन्छ, समाधान हुन्छ, यो देशले निकास पाउँछ।
ल हुन्छ, पाउँछ।
केपी शर्मा ओलीज्यूले भन्नुभएको छ त्यो निकास दिने मान्छेहरू भनेको फटाहरू हुन्, उनीहरूले देशमा युद्ध गराएर छाड्छन्, मरुभूमि बनाउँछन् यो देशलाई भन्छन्।
उसलाई चाहिँ खोलखोलै पठाइदिनुपर्छ, अब बगाएरै
केपी शर्मा ओलीज्यूलाई खोला खोला बगाउने।
खोला खोलै बगाइदिने हो। अब यति कुरा चाहिँ हजुरलाई धन्यवाद, यति कुरा सोध्नु भयो।
किन यति रिसाउनु भएको छ केपी शर्मा ओलीज्यूसँग, शेरबहादुर देउवाज्यूसँग, प्रचण्डज्यूसँग?
यति रिसाउनु होइन, यस्तो सुन्नु न
देशमा त उहाँहरूले समृद्धि ल्याउनु भएको छ त।
भाइ, किन रिसाएको भने हाम्रो छोराछोरी यसरी बलिदान गरेपछि हामीलाई पनि त्योबाट पनि हामीलाई मन खुसी भएन।
हजुर।
उहाँको छोराछोरी र हाम्रो छोराछोरी एकै हो भन्नु ठान्नु पऱ्यो नि त। अनि हाम्रै छोराछोरीले त्यसरी मारेपछि देश विषय हुन जानेलाई हालेर दुःख, यत्रो पैसा खाएर दुःख
होइन, केपी शर्मा ओलीज्यूले त आदेशै दिनुभएको होइन त्यो गोली चलाउन।
आदेश दिएन त, अब दिए कि दिएन, अब आँखाले देखाए होइन होइन। अब कसले आदेश दिएर त्यस्तो बच्चाहरू मारे?
प्रधानमन्त्री त उहीँ हुनुहुन्थ्यो फेरि
उहीँ हुनुहुन्थ्यो, उहाँले नगरे कसले गर्यो त?
है।
त्यसरी अब आर्मी पुलिसहरूले पनि त्यसरी लो बच्चाहरूलाई माऱ्यो भने त उनीहरूले मारे, आदेश नदिए मार्दैनन्। अब उसले आदेश नदिए कसले दियो त?
भनेपछि रिस छ, मनभरि पीडा छ,
रिस पीडा छ, रिस पनि, रिस त अब के हुनु भए पनि मनभरि पीडा चाहिँ छ भाइ। ल आफ्नो
पीडा छ। अब झापामा तपाईँहरूले बनाउने प्रधानमन्त्री भन्नुभएको छ बालेन शाह, उहाँ र अब पहिला प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओलीज्यू भिडन्तमा हुनुहुन्छ।
हजुर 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 हजुर
के भन्छन् झापाका जनताहरूले? जिताउँछन् त?
जिताउँछन्, यति कुरा चाहिँ बाध्य छ। ल खुसी 100% मैले भनेको बोली पनि लाग्छ, हजुर लाग्छ।
100% जिताउँछन् लाग्छ? झापाली जनताले फेरि भोट हाल्दैनन् भने नि फेरि।
हाल्छन् हाल्छन् भोट, किन हाल्ने? अब धेरै अब भ्रष्टाचारीहरूलाई थाहा पाइसक्यो नि त, धेरै थाहा पाइसक्यो। अहिलेको युवाहरूलाई पनि यो मान्छे गतिलो छैन, यो ठिक छैन भनेर सबैलाई थाहा भइसक्यो नि त भाइ।
थाहा भइसक्यो है।
त्यही भएर गर्दाखेरि नि अब बाई बाई गरिसके। अब के
अब सिन्धुपाल्चोकमा किन जिताउने अजय श्रेष्ठलाई?
अब के अरे जिताउनु, अब त्यही भएर त हामी हिँड्दैछौँ त भाइ। हामी यो यता हामी जित्छन्, ढुक्क हुनुहुन्छ, ग्यारेन्टी हो।
जित्छन् अजय श्रेष्ठले, ढुक्क हुनुहुन्छ? ग्यारेन्टी हो तपाईँहरूको? त्यति ढुक्क हुनुहुन्छ? गाउँ गाउँ डुलिसक्नु भएको छ, ठाउँ ठाउँ घुमिसक्नु भएको छ।
म त हिँडे हिँडेको छु भाइ। यसलाई चाहिँ म जहाँ पनि सबैलाई बुझाएको छु यो कुरा। मैले साँचो यो चौतारा यो बलिबीतिर नि हाम्रोमा बाइक बनाउन आउनुहुन्छ, उहाँहरूलाई पनि है तपाईँहरू चाहिँ अब पुरानै पार्टीले हेर्नुहुन्छ नि त्यस्तै हुनुहुन्छ, तपाईँको छोराछोरीहरू पनि राम्रो तहमा पुग्दैनन्। हाम्रो छोराछोरीको बाटो हेर्नु राम्रो, हाम्रो छोराछोरीहरूको चाहिँ भविष्य हेर्नु होला भनेर सबै हजुरहरूलाई म बुझाउँछु सबैलाई। ल
भनेपछि यो यतापट्टि सबैजना बसिरहनु भएको परिवर्तनकै लागि हो, सोध्नु पर्दैन मैले, जवाफ एउटै हो है।
हो हो, सोध्न पर्दैन, एउटै हो भाइ। ल हजुर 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 बसिरहेछौँ हामी आश गरेर।
पुरानोसँग रिसाएको छ, नयाँसँग तपाईँहरू आश गरेर बस्नु भएको छ।
म पनि
के भन्नुहुन्छ त ल बालेन शाह र रवि लामिछानेलाई के छ तपाईँको म्यासेज सिन्धुपाल्चोकबाट?
अब उहाँहरू पनि अब राम्रै हो भनेर सबैले, उहाँ नि आफ्नै ठाउँको मान्छे हो, उहाँहरूलाई पनि अब तपाईँहरूले यो नयाँ पार्टीले के गर्छ भन्ने उनीहरूले भनेको छ। नयाँ पार्टीलाई अहिलेदेखि अब नयाँ पार्टीले एकचोटि हेरौँ न, हजुरहरूले पनि हेर्नुपर्छ। पुरानो पार्टीवालालाई नहेर्नु, अब नयाँ पार्टीले एकचोटि चाना दिनु। नयाँ पार्टीले गरेन भने पुरानो पार्टी गयो भने जानु, जे गरे गर्नु, अहिले यसले चाहिँ चाना दिनुहोस् भनेर भनेको छु। ल मौका दिनुहोस् भनेको छु।
भने एकचोटि मौका दिन पर्यो। हस् दिदी, हस्, thank you so much.
ल।